एसियाका 5 गरिब देशहरू जहाँ बिहान बेलुका खान नपाएर मान्छे मरिरहेका छन्। दर्शकबिन, विश्वमा धेरै गरिब देशहरू रहेका छन् जहाँका जनता खान नपाएर मरिरहेका छन्। यसमा उक्त देशको सरकारले पनि केही गर्न सकिरहेको छैन। अफ्रिकाको केही देशहरूको गरिबी त यहाँहरूले देखि नै सक्नुभएको छ, जहाँ माटो कुटेर माटोको रोटी बनाएर खाने गरिन्छ। तपाईहरूलाई लाग्न सक्छ होला एसियामा नेपालभन्दा गरिब कुन देश हुन सक्छ। आज हामी एसिया महादेशमा गरिबीको रेखामुनि रहेका 5 देशको विषयमा जानकारी दिँदैछौँ। त्यसमा नेपाल पर्छ कि पर्दैन हेर्नका लागि पुरा भिडियो हामीसँगै रहनुहोला। र सबैभन्दा गरिब अर्थात् नम्बर 1 मा रहेको छ कम्बोडिया। कम्बोडियाको पुरानो नाम कम्पोचिया हो। कम्बोडियामा खेमरुज कम्युनिस्ट विद्रोहपछि कम्युनिस्टहरूले विजय हासिल गरेपछि खेमरुज कम्युनिस्ट नेता पोलपोटको शासन सुरुवात भयो। सन् 1975 देखि सन् 1979 सम्मको पोलपोटको शासनकालमा निर्दोष सहरवासी शिक्षित कम्बोडियन समुदाय सफाया अभियान गरेर नयाँ कम्युनिस्ट समाज स्थापना गर्ने अभियानमा करिब 20 लाखको सङ्ख्यामा मानव हत्या भएको थियो, जसलाई कम्बोडियामा मास्केलिङ जेनोसाइड भन्ने गरिन्छ। सन् 1979मा भियतनामको आक्रमणपछि पोलपोटको शासन ढलेको थियो। यो देश दक्षिण एसियाली देशहरूमा इन्डोचीन प्रायद्वीपको दक्षिणी भागमा अवस्थित छ। यो देशको क्षेत्रफल 1,81,035 वर्ग किलोमिटर रहेको छ। सीमान्त नजिक उत्तर पश्चिमीतिर थाइल्यान्ड, उत्तर पूर्वमा लाओस र पूर्वतिर भियतनाम र दक्षिणी पश्चिमतिर थाइल्यान्डको खाडी रहेको छ। यो देशको जनसङ्ख्या 14.8 मिलियनभन्दा बढी रहेको छ। कम्बोडिया संसारमा सबैभन्दा अर्थात् 69औं जनसङ्ख्या भएको देश हो। यो देशको 95% मानिसहरू बौद्ध धर्मावलम्बीहरू रहेका छन्। यहाँको अधिकांश भाषा खमेर हो भने यहाँ खमेर, भियतनामी, चिनिया र अन्य केही मानिसहरू बसोबास गर्ने गर्दछन्। यो एसियाको सबैभन्दा बढी गरिब देशहरूको सूचीमा पर्ने गर्दछ। कम्बोडियामा गरिब र धनी बीचको खाडल बढेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट अनुसार नेपाल दक्षिण एसियामा सबैभन्दा धेरै भ्रष्टाचार गर्ने देशहरूमा परेको छ। त्यस्तै ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट अनुसार कम्बोडिया पनि धेरै भ्रष्टाचार हुने देशहरूको सूचीमा परेको छ। कम्बोडियाका सरकारी स्कुलहरूको गुणस्तर अति न्यून स्तरको भएको हुनाले सन् 2014मा सरकारी स्कुलको 75% विद्यार्थीहरू फेल भएका थिए। कम्बोडियामा निजी स्कुलहरू महँगो हुने भएकाले आम निजी स्कुलहरू जनताको पहुँचभन्दा माथि रहेका छन्। त्यसैगरी सरकारी अस्पतालको गुणस्तर वा स्वास्थ्य सेवाको गुणस्तर निकै न्यून रहेको छ। कम्बोडियाका 5 वर्ष मुनिका 35% भन्दा बढी बच्चाहरूमा कुपोषण देखिएको छ। कम्बोडिया दक्षिण एसियाको सबैभन्दा गरिब देशहरूमध्ये चौथो गरिब देशमा पर्छ। यसरी हेर्दा कम्बोडिया र नेपालको अवस्था र वस्तुस्थितिमा धेरै समानता भेटिन्छ। नम्बर 2 मा रहेको छ म्यानमार। म्यानमारको प्राचीन नाम ब्रह्मदेश हो। पछि यसलाई बर्मा पनि भनियो। 2.5 वर्ष अघि भएको सैन्य कुपछि म्यानमार अनेक सङ्कटमा फसेको छ। 2021 फेब्रुअरी 1 मा कु गरेर सेना सत्तामा आएसँगै विभिन्न जातीय तथा साम्प्रदायिक सशस्त्र गुरिल्ला सङ्गठनहरू उदाएका थिए। म्यानमार सरकारले ती समूहहरूसँग लड्न अरबौं रुपियाँ खर्चेर चीन र रुस लगायत देशहरूबाट हतियार भित्र्याइरहेको छ। हतियार भित्र्याउँदा ठूलो धनराशि बाहिरिँदा गरिबी बढेको छ र आपराधिक गतिविधिहरू मौलाइरहेका छन्। म्यानमार अहिले गरिबी, युद्ध र अपराधको भुमरीमा लपेटिएको छ। म्यानमारको उत्तरी पश्चिममा बङ्गलादेश र भारत, उत्तर पूर्वमा चीन, पूर्व र दक्षिण पूर्वमा लाओस, थाई देश, अन्डमान सागर र दक्षिण पश्चिममा बङ्गालको खाडी अवस्थित छ। यसको कुल क्षेत्रफल 6,76,578 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलका आधारमा म्यानमार मुख्य भूमि दक्षिण पूर्वी एसियाली राष्ट्रहरूमध्ये सबैभन्दा ठुलो देश हो। नम्बर 3 मा रहेको छ नेपाल। नेपाल एक भूपरिवेष्टित राष्ट्र हो। यसको पूर्व, पश्चिम र दक्षिणमा भारत, उत्तरमा चीनको तिब्बत सिमाना जोडिएको छ। नेपाल पनि एसियाको एक गरिब देशको सूचीमा नै पर्ने गर्दछ। यो देश मुख्यतया हिमालमा अवस्थित भए तापनि यसले सिन्धु गङ्गा मैदानका भागहरू पनि समावेश गर्छ। नेपालको उर्वर समतल क्षेत्र, उत्तरी ध्रुव, वृत्त जङ्गली पहाडहरू र संसारको सबैभन्दा उच्च 14 हिमशृङ्खलाहरूमध्ये 8वटा नेपालमा पर्दछन्, जसमध्ये संसारको सर्वोच्च शिखर सगरमाथा पनि एक हो। नेपाल एक बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक राज्य हो, जसको आधिकारिक भाषा नेपाली हो। नेपालको प्रमुख सहर अर्थात् राजधानी काठमाडौँ हो। नेपालमा बेरोजगारी र कम बेरोजगारीको दर काम गर्ने उमेरको जनसङ्ख्याको आधाभन्दा बढी छ। लाखौँलाई रोजगारी खोज्न विदेशमा मुख्यतया भारत, खाडी र पूर्वी एसियामा प्राय कामदारहरूलाई मेनपावर कम्पनीहरूले ठग्छन् र धोखाधडी सम्झौता अन्तर्गत शोषणकारी रोजगारदाता र युद्धग्रस्त देशहरूमा पठाइन्छ। तिनीहरूको राहदानी जफत गरिएको छ। जब रोजगारदाताले उनीहरूलाई बिदा दिन्छ वा तिनीहरूको सम्झौता खारेज गर्छ तब फिर्ता गरिन्छ। धेरैजसोले न्यूनतम पारिश्रमिक पाउँदैनन् र धेरैले ज्यालाका केही अंश गुमाउन बाध्य छन्। धेरै नेपालीहरू अत्यन्तै असुरक्षित अवस्थामा काम गर्छन्। प्रत्येक दिन औसत 2 कामदारहरूको मृत्यु हुन्छ। नम्बर 4 मा रहेको छ अफगानिस्तान। अफगानिस्तानको जम्मा 3 करोड जनसङ्ख्यामध्ये झन्डै आधा जनतामा बहुरूपी गरिबीको समस्या अर्थात् बाँच्न बाध्य भएका सार्वजनिक सरकारी तथ्याङ्कमा उल्लेख छ। दशकौंदेखि विभिन्न सशस्त्र समूहको सामना गर्दै आएको एसिया मुलुकमा बेरोजगार दर पनि उच्च रहेको पाइएको छ। इस्लामिक गणतन्त्र अफगानिस्तानले पहिले बहुरूपी गरिबी सूचक AMPI का अनुसार अफगानिस्तानको जनसङ्ख्याको 51.7% जनता बहुरूपी अवस्थामा गरिब रहेको पाइएको छ। स्वास्थ्य, शिक्षा, जीवनशैली, रोजगारीबाट वञ्चित रहेका र यहाँको राष्ट्रिय उत्पादन, आम्दानी र सुरक्षाले नकारात्मकताको सामना गरिरहेको विज्ञप्तिमा उल्लेख छ। गरिबीको तह सबैभन्दा कम राजधानी काबुलमा 12% रहेको र विद्रोहीको प्रभाव रहेको द्वन्द्वग्रस्त क्षेत्र बागिस प्रान्तमा 81% रहेको छ। नम्बर 5 मा रहेको छ किर्गिस्तान। किर्गिस्तान आधिकारिक रूपमा किर्गिज गणतन्त्र मध्य एसियामा अवस्थित एक देश हो। चारैतिर जमिन र पहाडले घेरिएको यो देशको उत्तरमा काजाकिस्तान, पश्चिममा उज्बेकिस्तान, दक्षिणमा ताजिकिस्तान र पूर्वमा चीनको सिमाना छ। किर्गिज शब्दको उत्पत्ति जसबाट देशको नाम लिएको हो। यसको मूल अर्थ 40 केटीहरू वा 40 जनजाति भन्ने मानिन्छ। यो देशको कुल क्षेत्रफल 1,98,500 वर्ग किलोमिटर रहेको छ, जसमध्ये 65% ताइनानसान र पाभिरको पहाडी क्षेत्रहरू छन्। 1607 मिटरको उचाइमा पस्म्याक तेलको नुनिलो ताल छ, जुन संसारमा आफ्नो प्रकारको ठूलो ताल हो। जुर्गाई भाषामा यसको अर्थ तातो ताल हो, किनभने यति हिउँ पर्ने क्षेत्रमा र यति उचाइमा भए तापनि यो वर्षभरि जम्दैन। यो नुनिलो ताल बाहेक मध्य एसियाका अन्य राष्ट्रहरू जस्तै यस क्षेत्रमा पनि प्राय सुक्खा हावापानी रहेको छ। किर्गिस्तान अहिले आर्थिक सङ्कटबाट गुज्रिरहेको छ र करिब 15 लाख अर्थात् देशको कुल जनसङ्ख्याको 20% राम्रो रोजगारीको खोजीका लागि रुस पुगिरहेका छन्। धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। यदि हजुरहरू पनि हाम्रो यस पेजमा नयाँ हुनुहुन्छ भने यस पेजलाई फलो गरी हामीसँगै जोडिन नभुल्नुहोला। हामी यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउनेछौँ।